हो यो रोड भनेर कसैले बताउनुहुन्छ त? कसलाई यो रोड यस्तो हुन्छ भनेर थाहा छ? फाइनल्ली म चाहिँ हलेसी मन्दिर आइसक्यो टक्कसँगले। बिहान कति बजी हिँडेको होला भनेपछि म 5 बजी, अहिले 12। लगभग लगभग 3 बज्यो होला। यस्तो बवाल रहेछ कि है। म चाहिँ जाँदैछु भर्खर बाइकमा दोकान पुगिसकेको छु। खाली छ, सुनसान छ आज चाहिँ होइन बाटो चाहिँ। यस्तै हो, बिस्तारो जाने हो, यतै बाहिर पुगिसकेको छु। म चाहिँ सुनसान छ कि रोड चाहिँ, पुरा गाडी छ। अहिले चाहिँ बिहानको 6:30 भइसक्यो। म चाहिँ यता मुलकोटकोमा आइसकेँ, यो ऐनाको भएको ठाउँमा। बिहानै पारीको खतरा डाँडा छ होइन, यस्तो भिरै भिर पुरा डाँडा देखिन्छ क्या। हो माथि के होला यो नेपालीहरू होला, आउँछ होइन होला, सही छ कि भ्यू चाहिँ आज लाग्यो है। साढे सिंहदरबारको भ्यू चाहिँ यस्तो बवाल छ कि माथि पहाड छ उता चाहिँ को के भन्छ मलाई ठ्याक्कै थाहा भएन हो। बजार उता बस्छु, दामी छ त्यसको। हेर्दै जान चाहिँ अलिकति ए मन्दिर आइसक्यो। मन्दिर छ, त्यो टाढो जाने हुन चाहिँ तर म चाहिँ गएन, बाटो जानु तर अहिले आउँदैछ यता गुम्बा बाइमा गुम्बा छ। के चालेको जति पिछल गरेर गर्ने हो धेरै सक्दिनँ। जस्तै खाजा खाजा खाना अलिअलि डाँडा चाहिँ बाटो काम हुँदैछ। डाँडा खाडा सही देखियो पारी। हे सल्लाह गाडी यहाँदेखि चाहिँ पुग्नु झन्डै होला 3 किलोमिटर भनेपछि म चाहिँ अब त्यति बेला लाग्ला 1 घन्टा सक्छु। 12 बजी आइपुगेँ भनेपछि 1 बज्ला। हलेसी माथिबाट भ्यू देखिन्छ क्या हल्का चाहिँ थोरै। फाइनल्ली म चाहिँ हलेसी मन्दिर आइसक्यो टक्कसँगले। बिहान कति बजी हिँडेको होला भनेपछि म 5 बजी, अहिले 12 भनेपछि लगभग लगभग 6-7 घन्टा लागेन। खाजासाजा खाइयो, बिसाइयो, त्यही रेस्ट गर्दै आयो। बवाल छ यतापट्टितिर देख्न सक्नुहुन्छ। तलतिरको भ्यू चाहिँ एकदम कडा छ। तर यस्तो जिउ दुखो गर्मीले अघि अहिले चाहिँ शीतल हावा चलाएको आनन्द भइरहेछ। सो गाइस देख्न सक्नुहुन्छ हलेसी मन्दिरको भ्यू एकदम बवाल रमाइलो छ। अहिले त हरियाली छाएर यतापट्टितिर देख्न सक्नुहुन्छ। तलतिर चाहिँ बजार भयो, मन्दिर चाहिँ त्यता पर्छ। यो चाहिँ खै के हो मलाई पनि थाहा छैन, कडा छ तर यता चाहिँ यस्तो भयो। यो म चाहिँ उता जानु पल्लो डाँडा काटेर अब यो डाँडा काट्दै काट्दै आएको त्यो डाँडादेखि। सो मन्दिर यही हो, मजाले देखिएन। सो अब एकछिन बसेँ म, हावा खाएँ, आराम खाएँ, गरियो। यतापट्टि खतरा आउँदो रहेछ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ, चार्ज पनि अलिक सकिँदै आइरहेको छ मोबाइलमा। सो त्यही नै हो, यस देख्न सक्नुहुन्छ।
बाइक मेरो त्यहाँ छ तातिर, यो बाटो जाने। हलेसी बजारको टप भ्यू देख्न सक्नुहुन्छ। हलेसी मन्दिर यता छ है। यस्तो बवाल भ्यू आइरहेछ कि यहाँबाट देख्न सक्नुहुन्छ, उता छ। म जाने चाहिँ यो बाटो हो। यता परतिरसम्मको त आउन त, यहाँ परतिर चाहिँ यो ध्वजाले बवाल बनाएको छ, तल तलसम्म देखिन्छ क्या। के छ बाइक तातिर होइन, भिजेर लफु भए पानीले, झोलाको हालत यस्तो छ, रोड यस्तो, बाइक तातिएर गाह्रो छ हौ गाइस। गाउँतिर बर्खा लागेपछि त कुद्नै नसकिने रहेछ। आधी गाडी चाहिँ खमलाङ्गै भाँसिन्छ यो, देख्न सक्नुहुन्छ। म तपाईँलाई परतिरसम्म थोरै थोरै देखाउँछु, धेरै चाहिँ भिडियो गर्नु पाइएन किनकि पानी परिरहेको छ। सो त्यही भएर देख्नु यस्तोमा नि बाइक तातिएर यहाँ टक्कसँगले बाइक आधी छिर्छ, अनि कसरी कुदाउने कसरी कुदाउने, त्यही पनि एनएस हालत खराब छ। लु देख्नुहुन्छ गाइस, ओहो यो रोड भनेर कसैले बताउनुहुन्छ त? कसलाई यो रोड यस्तो हुन्छ भनेर थाहा छ त? भनिदिनु पऱ्यो कि गाइस। हेर्नु त यस्तो छ। आम्मा आयो है हाम्रो गाउँको। यो भनेको चाहिँ टक्कसँगले काठमाडौँदेखि डाइरेक्ट भक्तपुर धरान विराटनगर जाने, अनि उताबाट डाइरेक्ट आयो है। यस्तो भएपछि अनि गाडी कसरी कुद्छ होला त, कसरी कुद्छ त हेर्नु त ल। गाडी आधी भाँसियो अनि हे हालत डेन्जर छ। पानीले बिजोग बनायो मेरो हालत। भाँसी आइज आइज, निस्कि निस्कि निस्कि, बल्ल बल्ल निस्क्यो। परतिर झन् कन्डिसन खत्तम। यो चाहिँ बादुङ हो हाम्रो गाउँ, मतलब यो चाहिँ साकेला गाउँपालिका आइसकेको छ। ल हेर्नुहोस् पुलमा यस्तो छ, छम्लाङ्ग भाँसिन्छ भन्ने डर, अनि कसरी कुदाउन सकिन्छ। ए हे मेरो जुत्ताको हालत त डेन्जर भइसक्यो। अब त बाइक नि तातिर सुवा सुवा दिन थालिसक्यो। हुनु पनि समथिङ कुदियो होला। आज म 300 किलोमिटरभन्दा चाहिँ अलिक ज्यादा लास्टमा आएर लु हेर्नुहोस् रोड यस्तो छ, गतिविधि देख्न सक्नुहुन्छ। लास्टमा आएर बाइक नि गलेको, म पनि गलेको, त्यही माथि पानीले कुटेको। ए हे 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 ऊ आधी भाँसियो छम्लाङ्गै। अनि ल हेर्नुहोस् त सुवा सुवा गर्छ, अनि त्यसपछि पानीमा छम्लङ्ग भाँसिन्छ, अनि त्यसपछि इन्जिनको हालत के हुन्छ त भनेपछि इन्जिन सिधै जान्छ। त्यही भएर गाउँमा गाडी ल्याउनु गाह्रो छ एकदम। बसमा आयो भने झन् हेर्नुहोस् यस्तोमा कसरी ल्याउने बस, परतिरै फसिरहेको थियो बस। अब पछि चाहिँ भिडियो गर्नु पाइएन, पानीले मोबाइल भिज्छ भनेर म पनि धेरै चाहिँ गर्दिनँ, त्यो यति नै गर्छु होइन। यस्तो छ रोडको हालत चाहिँ। म पुग्नु पुग्नु लागेको छु, मतलब अब छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँको अवस्था कस्तो छ भनेको त भइगयो नि। ऊ डङ्ग्राङ्ग ठोकिन्छ। ल हेर्नुहोस् रोडको अवस्था यहाँको। अनि ल हेर्नुहोस् यो कसैले रोड भन्नुहुन्छ तपाईँहरू? ए ल हेर्नुहोस्, ऊ ल हेर्नुहोस् मेरो गाडी छम्लङ्ग भाँस्यो। हेर्नुहोस् गाडी त डम्लाङ्गै डुब्यो, लेघाटले यो छुइसक्यो, ए हिलोले यतातिर यहाँ हेर्नु। अनि यस्तो छ। अनि यहाँ कसरी कुदाउने त, कहीँ छ त बाटो? हेर्नुहोस् त, कसैले रोड भनेर चिन्नुहुन्छ त? कसैले रोड भन्छ? कहीँको रोड त्यस्तो हुन्छ त? सो तर हाम्रो गाउँको रोड यहाँ यस्तो देख्न सक्नुहुन्छ। म गलेर ढल्किरहेको छु। हामी चाहिँ गाइस फाइनल्ली गाउँ आइसक्यो, केटाहरू पनि भेट्यो, टाटा भइयो। पारी एउटा छ बाटो चाहिँ तर खत्तमै रहेछ। पहिले पहिले हामी यही बाटो स्कुल जाने, अझै यति योभन्दा खत्तम थियो बाटो चाहिँ, अहिले चाहिँ राम्रै छ जोस्। यो खोला भन्छ यसलाई, यो साब्जु होला, के भन्छ अर्को के भन्छ, उतापट्टिको रूपा हो। अझै बरु बाटो ठिकै रहेछ होइन। बस्यो भेट्यो अनि सँगै जाउँ भनेर छिट्टै घर पुगिन्थ्यो होला। निस्किने हो। केटाहरू त राजा हो नि गाउँको, कुदेको कुदेको छ। म चाहिँ धेरै अफरोड नकुदेको, गाह्रो छ फेरि चिप्लेर बिजोक। ल हेर्नुहोस् बाटो, गाउँ आएपछि त बाटो त हजुर। पहिले पहिले हामी स्कुल जाँदाखेरि यता यस्तो रमाइलो हुँदैन थियो यार, पानी पर्थ्यो झपसँगले यत्रो टाढो हिँड्थ्यौँ। नचिप्लिनु त यति पनि ठिकै हो, तर मेरो गाडी भत्तै चिप्लेर बिजोग बनायो यार। यो चाहिँ बाँझै, त्यो पल्लोपट्टिदेखि चाहिँ हाम्रो गाउँ हो खासमा चाहिँ, हुनु चाहिँ यता पनि पाखा गाउँपालिका हो। डाँडा गाउँ, डाँडा गाउँ र बाँझे भन्छ कि, पारिपट्टिको चाहिँ बाँझे भयो भने त्यो खोलादेखि उता चाहिँ डाँडा गाउँ, डाँडाहरू भने चाहिँ सबै हो। देख्न सक्नुहुन्छ ठ्याक्क खोलिदिइरहेछ, ऊ बाटो डाँडा काटेर जानुपर्छ। यो तल खोला चाहिँ रूपा, यस्तो तलबाट उकालो हिँड्थ्यौँ, यहाँ बाटो थियो, पहिरो लडेर अहिले चाहिँ प्रायः मान्छे पैदल चाहिँ अहिले हिँड्दैन। त्यो अलि चामल बोकिरहेको छ, एउटा केटा 20 उ तल पुगिसक्यो। केटाहरू ठिक छ, म चाहिँ पछि पछि के धेरै हो नि त अफरोड नकुदाएको, फेरि मेरो गाडी चिप्लिन्छ, त्यही भएर बिस्तारो जानु हो। मेरो तेल पनि सकियो, 2000को तेल हालेको, 2000को तेललाई ठ्याक्कै यहाँ आइपुग्यो। अरू बेला चाहिँ बिचमा आउँथ्यो, अब चाहिँ हाल्दैन। रातै पऱ्यो पर्ने चाहिँ कति बज्यो, 6 बजेछ। अन्त त्यहाँ 1 घन्टा जति बज्छ, 5 बजी आइपुगेको म। केटाहरू सँगै जाउँ भनेर पर्खेको। हेर्नुहोस् यस्तो छ टर्निङ ठ्याक्क। केटाहरू भएपछि रमाइलो हुन्छ, एक्लै चाहिँ भाइ चाहिँ अलिक गाह्रो हुन्थ्यो। केटाहरू भेट्थ्यो, केटाहरूले पछि पछि डङ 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 हिँडाउने। हे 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 बाटो त कडा छ नि। मैले अस्ति सुरुचोटि आउँदा यहीँ लडाएको बाइक, यहीँ लडाएर मेरो टक्क पछाडिको नम्बर प्लेट लाट्टै भएको यहीँ मैले भन्दा नि सोल्टीले कहाँ पुग्यो केटो, त्यो चाहिँ पिच गरेको थियो हिजो, नत्र अनि यहाँ त गाडी छ, यस्तो खत्तम बाटो थियो, अहिले चाहिँ पिच गरेर ठिक गरेको। त्यो हुन्छ यार, डरै लाग्छ, लडाएको छ केटोहरू। ए केटाहरूको वर्कसप हो फेरि बाइक धुने ठाउँ। हिलो भाँसिहाल्छ के है, हिलो भाँसिहाल्छ। यो चाहिँ साप्सी खोला क्या, रूप रूप यो साप्सी हो यो चाहिँ। यहाँ माथितिर डाँडा लगन डाँडा भन्छ। एकचोटि स्कुलबाट आउँदाखेरि यहाँ आएर अरिङ्गालको गोला चाहिँ ढुङ्गाले माथिबाट हानेर चिलेर यस्तो बिजोग बनाएको छैन। केटा त गुद्रुङ गुद्रुङ मात्रै कुदाउँछ यार। यहाँ पनि बाटो यस्तो खतम हुन्थ्यो, यहाँ पनि नचढेर पनि पिच गरेको छ। यो गियरमा त तान्नै मान्दैन, दुई गियरमा त के भएको यार। यो चाहिँ लगन, यो चाहिँ ठ्याक्कै झोलीमाथि डाँडा हो कि, यो तलतिर चाहिँ छ, यहाँ तल एकचोटि अरिङ्गाल भएको थियो। तर नयाँ सिँचाइ हो यो चाहिँ हाम्रो गाउँको, पाइपमा लागिरहेको छ टक्क पानी डाइरेक्ट जान्छ खेत रोप्नुलाई। एउटा चाहिँ धमाधम खेत रोप्ने हो। हावा छ कि केटाहरू त कुदाउँछ नि दोडी दोडी 150 150 छ। हाम्रो गाउँमा बाटो ठिकै रहेछ यतिको, होस् उता भन्नु खै के भएको होला त्यस्तो बाइक त के गर्छ खै त अङ्कल साथी छ नि। पारिपट्टिबाट हामी यहाँ आइसक्यो।
बाइक धुँदैछु, हिलोमा के धुनु बाइक, जानु म त काठमाडौँ गयो धुने हो, हिलोले धुने। यतातिर चाहिँ खेत रोपिसकेको छ धन्न। यस्तो चिटिँदैछ है, यस्तो माटोमा त भाँसिदिन्छ कि एकपट्टि चक्का लास्ट। ओ खेत रोपिसकिसकेको छ यता चाहिँ, तल रोप्दैछ खेततिर, मैलाहरू गर्नु थालेछ। सामान पानी लगेर खेत रोप्ने अब खेत रोप्नु धमाधम यसरी नै रोप्नुपर्छ खेत चाहिँ। नयाँ बानी रमाइलो हुन्छ खेत रोप्नु, गलेर चाहिँ थकित भइन्छ। त्यही नै हो गाइज। अब चाहिँ म यहाँ यस्तो भिडियो गर्दिनँ किनकि मेरो चार्ज पनि छैन, त्यही नै हो। कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट लाइक सेयर। यस्तै यस्तै गाउँले भिडियो हेर्नुलाई चाहिँ म गाउँ बस्ने चाहिँ यताउता गरिन्जेल तपाईँहरू सामु देखाउने छु गाउँको अपडेटहरू। यस्तो छ बाटो, त्यही नै हो। ओके बाई बाई, हेर्दै गर्नु होला।